लसो, जति पनि मेरो यो युट्युब च्यानलमा जुडिनुभएका सबै सबै दर्शकवृन्दलाई म लामा सङ्गेको तर्फबाट टेसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई पनि म चाँडै सुरु गर्न चाहन्छु है। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 28 तारिक है। अनि नेपाली महिनाको चाहिँ तपाईँको माघ 15 गते र तिब्बती महिनाको चाहिँ छे निसु चापगु अर्थात् 29 गते पर्न गएको रहेछ है। अब यसलाई चाहिँ हामीले धर्मपाला डेज भनेर पनि भन्ने गर्दछौँ है। अब धर्मपालाहरूको दिन है। र अब यो चाहिँ निस्सागुमको दिनमा चाहिँ अब है 29 गतेको दिनमा चाहिँ धर्मपालाहरूको पूजाहरू सोल्खाहरू गर्नको निम्ति धेरै नै राम्रो तिथि मानिन्छ है। र भन्दै अब हामीले भोलिको योगको फललाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ मेछु ठेपा पर्न गएको रहेछ है। अब मेछु भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अब मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल है। अग्नि र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ है। अब यस योगमा चाहिँ हजुरहरूले के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै कुनै पनि कार्यहरू, शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन है। अब यस योगमा चाहिँ हामीले यात्राहरू गर्दाखेरि पनि अनि धेरै वञ्चित भएर है, सतर्क भएर गर्नुपर्दछ है, गाडीहरूतिर वाहनहरूतिर हिँड्दाखेरि पनि है। र यसै योगलाई चाहिँ तपाईँको दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ है। दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ, जस्तै शत्रुहरू नाश गर्नुको निम्ति है, बाणहरू फर्काउनु है, अनि शराबहरू हाल्नु, विषहरू पिलाउनु, यस्ता दूषित कार्यहरूमा चाहिँ अनि प्रयोग गरिँदो रहेछ है। र भन्दै अब भोलिको योगको फलहरू एकदमै नराम्रो योग छ है। यो योग तपाईँको एकदमै नराम्रो योग हो है। र अब यसमा हजुरहरूले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू चाहिँ पटक्कै नगर्नुहोस् होला है। र भन्दै अब अर्को चाहिँ अब हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ अब नमगो चु हुन्छ, नमगो दसवटा हुन्छ है। ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ सी पर्न गएको रहेछ है। अब यो सी परेको बेलामा चाहिँ के हुन्छ त अथवा के गर्नेहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ सी नमगो परेको बेलामा चाहिँ मृतकको घेवा कार्यहरू गर्न हुँदैन है। र भन्दै अब अर्को चाहिँ भोलिको अब यो ल्हासा, सोक्सा, सेसा बारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा भनेर अब कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार भयो है। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बारहरू भयो है। अब यी तिनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको मङ्गलबारको दिन चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्ग है, ढिलो अनि तालोको चाहिँ ल्हासा पर्दो रहेछ है। अनि अर्को चाहिँ तपाईँको अब मुसा वर्ग र सुँगुर वर्ग है, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्दो रहेछ है। अनि बाँदर वर्ग र चरा वर्ग, टेलो र छ्यालोको चाहिँ सेसा पर्दो रहेछ है। अब यी तिनवटा ल्हासा, सोक्सा, सेसाहरू हजुरहरूको कुन कुन लोको पर्यो है, राम्रोसँगले चिनिराख्नुहोस् होला है। यो सधैँ पर्मानेन्ट बस्ने गर्दछ है। त्यसै कारणले गर्दाखेरि अब हजुरहरूले राम्रोसँगले चिनिराख्नुहोस् होला है। र भन्दै अब हजुरहरूले राम्रोसँगले चिन्नु भएर अनि के कस्तो कार्यहरू गर्नुहुने नगर्नुहुने गर्न सक्नुहुनेछ है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा अब पाहुनापातहरू जाने दिशालाई हेर्नु पर्दाखेरि भोलिको यो मङ्गलबारको दिन चाहिँ पाहुनापातहरू जानु परिहालेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको मङ्गलबारको दिन चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। र अब हजुरहरू भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु पर्यो भने उत्तर दिशा पारेर जानुहोस् होला। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको छेङ हिसुचागु 29 गतेको दिन चाहिँ कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ है।
अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ सातुहरू जानेछ भनेर बताएको छ है। र त्यसै कारणले गर्दाखेरि अब यो कपालहरू काट्ने दिन राम्रो छैन रहेछ है। अनि हजुरहरू कपालहरू नकाट्नुहोस् होला है। र भन्दै अब भोलिको यो समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। अब समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ है। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ है, अनि बेलुकाको 9 बजेको राम्रो रहेछ है, अनि बिहान पाखा 4 बजेको राम्रो रहेछ है। र हजुरहरूले अब यो कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ है। र भन्दै अब भोलिको योगको फल चाहिँ एकदमै नराम्रो छ। त्यसै कारणले गर्दाखेरि नयाँ कार्य, शुभ कार्यहरू चाहिँ नगर्नुहोस् होला है। र भन्दै सोनम ल्होसार लागिरहेछ है। अनि त्यस विषयमा अब सोनम ल्होसारको भित्रमा अब कतिजनाले अब लुङदरहरू राख्नुको निम्ति, थार्चोहरू राख्नुको निम्ति अनि कुन चाहिँ दिनहरू राम्रो छ त भनिदिनुहोस्, राखिदिनुहोस् भिडियोमा भनेर भन्नुभएको छ है। मैले अब योभन्दा अगाडिको भिडियोमा पनि राखेको छु है। र फेरि पनि म हजुरहरूलाई भन्नुपर्दाखेरि अब यो 29 तारिक चाहिँ तपाईँको औँसी परेको छ है। अनि अब औँसीको दिनमा चाहिँ थार्चोहरू, लुङदरहरू राख्नको निम्ति राम्रो छ है, राख्न हुन्छ। अनि सधैँ अब प्रायः कतिले चाहिँ अब यो छेबाची भनेर है, एकादशीको दिन है, त्यस दिन पनि राख्ने गर्दथ्यो। अनि एकादशीको दिनमा चाहिँ तपाईँको फेरि फादेन पर्न गएको रहेछ है। त्यसै कारणले गर्दाखेरि अनि कि त अब औँसीको बेलामा भयो है, 29 तारिक है, अनि 31 तारिकको दिन पनि राख्न मिल्ने रहेछ है। अब टिकाको भोलिपल्ट है। अब नेपाली महिनाको 16 गते अनि औँसीको दिन भयो है, अनि 18 गते पनि राख्न मिल्ने रहेछ है। र भन्दै अब हजुरहरूले यो एकादशीको दिन चाहिँ है, तिब्बती महिनाको चाहिँ तपाईँको छेचिक है, अब एकादशी भनौँ है, अनि नेपाली महिनाको चाहिँ 17 गते त्यस दिन चाहिँ अनि टिकाको दिन है, टिका पनि भनिन्छ। अब कतिले हामीले टिकाहरू लाउने गर्दछौँ है। र त्यस दिन चाहिँ अब लुङदरहरू राख्ने दिन राम्रो छैन, फादेन परेको छ है। र म त्यसभन्दा अगाडिको भिडियोमा पनि भन्नेछु है, र अहिलेदेखि नै म हजुरहरूलाई अनि जनाइरहेको छु है, र हजुरहरूले राम्रोसँगले याद गर्नुहोस् होला। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ है। अनि अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला अनि सेयरहरू पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले जान्न सकोस्, यस विषयमा बुझ्न सकोस् भनेर है। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। यी मात्र नभएर अन्य अरू कुराहरूको निम्ति पनि कमेन्ट गर्न सक्नुहुनेछ है। म हजुरहरूलाई कोही बेला अब अलिकति ढिलो हुनसक्छ, किनभने म कतिवटा कामले गर्दाखेरि, कतिवटा पूजाले गर्दाखेरि, कतिवटा त्यस्तै अब व्यस्तता हुन्छ है। त्यसै कारणले गर्दाखेरि अलिकति मैले हजुरहरूलाई उत्तर दिनुमा ढिलो भएमा हजुरहरूले अन्यथा नलिदिनुहोस् होला है। म जसरी भए तापनि हजुरहरूलाई म कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा पनि लिन चाहन्छु। लासो, थुजी छे।